185औँ फोटोग्राफी दिवसको हार्दिक मङ्गलमय शुभकामना छ सबैलाई। आज दाङ जिल्ला फोटोग्राफर एशोसियसन मानव सेवा आश्रममा फलफुल तथा खाद्यान्न वितरण कार्यक्रममा उपस्थित भएका छौँ। एक कप चिया कटौती अभियान। हामीले हरेक दिन पिउने चियाको एक कप कटौती गरी सहयोग अपेक्षी बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावक विहीन, सडक आश्रित मानवहरूको लागि सेवा योगदान गरौँ। एक कप बाई रु 20 बाई 30 दिनको रु 600 प्रति महिना गरौँ दान, गरौँ कार्य महान। मानव सेवा आश्रमको यो नारालाई सार्थक बनाउँदै हामी सबैले सोच्न जरुरी छ।
जय मानव सेवा। आज धेरै धेरै साधुवाद यहाँहरू सबैजनालाई। आज विशेष गरी दाङ जिल्ला फोटोग्राफर एशोसियसन दाङद्वारा आज 185औँ विश्व फोटोग्राफी दिवसको अवसर पारेर यी आश्रमका गरिमा आमा बुवा दाइ दिदीहरूको माझमा आज फोटोग्राफी दिवसको खुसियाली मनाउनको निमित्त पाल्न हुने यस कार्यक्रमका सभाध्यक्ष सँगसँगै यस कार्यक्रममा महत्त्वपूर्ण उपस्थिति जनाउनु हुने यहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार, जय मानव सेवा भन्न चाहन्छु, स्वीकार्नुहोस् है त। विशेष गरी आज रक्षाबन्धनको दिन पनि रहेको छ, सँगसँगै आज 185औँ फोटोग्राफी दिवस पनि रहेको छ। यो सुन्दर दिनमा यहाँहरू सबैजनाको यो आश्रमको प्राङ्गणमा गरिमामय उपस्थिति रहेको छ। यो योद्धा भगवान, आमा बुवा, दाइ दिदी, त्यसै गरी साना साना बाबु नानीहरूको साथमा फलफुल खाद्यान्न लिएर उपस्थिति जनाउनु भएको छ। यहाँहरू सम्पूर्ण परिवारलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
अनि यसमा कति कति छ, के के छ भन्नु, कति कति छ, के के छ भन्नु पर्दैन।
यसमा
क्यारेट हिसाबले आएको छ।
क्यारेटको हिसाबले आएको छ चामल।
ए क्यारेट केरा अनि अर्को त्यो कार्टुनमा के छ?
स्याउ हो त्यो।
एक कार्टुन स्याउ अनि 2 बोरा चामल अनि 5 लिटर तेल होइन। एकदम फोटोग्राफरले यति चाहिँ गर्नुहोस्, मानव सेवा आश्रमलाई प्रदान गर्नु हो। हामी सबैलाई धन्यवाद।
थोरै धेरै नजर अहिले टिफिन टाइममा उहाँहरूले दिउँसो खानु राखिदिन्छु, पछि खानु होला है।
र आगामी दिनहरूमा पनि हाम्रो सहकार्य र समन्वय अझ बढ्दै जानेछ र एकअर्कामा हामी जोडिनेछौँ। पक्कै पनि मानव सेवा एकदमै ठुलो धर्म हो। सबै भगवान हाम्रा यी आदरणीय आमा बुवा हुनुहुन्छ, उहाँहरूको सम्मान र गर्नु नै हामीले आफ्नो लागि पुण्य कमाउनु हो, धर्म कमाउनु हो। यो मूल भाव हामी सबैले बुझ्न जरुरी छ र आगामी दिनहरूमा हामीले गर्नुपर्ने अनावश्यक खर्चहरू कटौती गरेर अनावश्यक जुन पैसाहरू गइरहेको छ त्यसमा केही न केही हामीले बचाएर पक्कै पनि यहाँ जस्तो असहाय अशक्त आमा बुवाहरू, वृद्ध आमा बुवाहरूलाई, भाइ बहिनीहरूलाई सहयोग गर्न सक्यौँ भने पक्कै पनि हामीलाई ठुलो धर्म मिल्नेछ। यही नै हाम्रो धर्म हुनेछ। चर्च, मस्जिद, मन्दिर जानुभन्दा पक्कै पनि हामीलाई हाम्रो जीवनमा राम्रो हुनेछ। आजको यस कार्यक्रममा 185औँ विश्व फोटोग्राफी दिवसको अवसरमा आफ्नो महत्त्वपूर्ण भूमिका मन्तव्य राख्सँगै यस कार्यक्रम समापन गरिदिनु हुनका लागि म आजका कार्यक्रमका सभाध्यक्ष श्री दुर्गा प्रसाद चौधरीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, जय मानव सेवा। फेरि पनि नमस्ते। धन्यवाद मेरो मित्र दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका सचिवज्यू र सञ्चालकज्यू, त्यसै गरी मानव सेवा आश्रमका संयोजक हिरी जोशीज्यू र त्यसै गरी दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका पदाधिकारी, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, सहसचिव र शाखा अध्यक्ष, शाखा सचिव सबै साथीहरूमा म भित्रैदेखि नमन टक्राउन चाहन्छु।
तपाईँ पालो एकैछिन।
र त्यसै गरी हाम्रा केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आज 185औं फोटोग्राफी दिवसको दिनमा हामी यो मानव सेवा घरमा एउटा केही ठुलो उमङ्ग ल्याउन त नसकौला, तर एउटा हजुरहरूको लागि सानो कोसेली लिएर आएका छौँ।
आराम हुनुहुन्छ आमा? ठिक छ नि दिदी? रमाइलो छ है? मानव सेवाश्रममा सहयोगको ओहिरो। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी तुलसीपुर 2 खैरीपुर।
ए खैरपुरबाट। यो व्यक्तिगत हो कि कुनै समूहबाट आउनुभयो?
होइन, हाम्रो व्यक्तिगत।
ए
सोमबारै व्रत बसेका थियौँ, आज अन्तिम सोमबार, अलिअलि सक्दो जरम।
हजुर। ए ए गजब गजब गर्नुभयो। मानव सेवा भनेको सबभन्दा ठुलो धर्म हो। मनकारी मनहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको व्यक्तिगत खर्चबाट यत्रो खाद्यान्न रासन पानी सब लिएर आउनु भएको छ, लिएर आएको थियो आज।
ल, म नारायण विक, दाङ जिल्ला फोटोग्राफर एशोसियसन उपाध्यक्ष। आजको कार्यक्रम एकदम राम्रो भएको छ। साथीहरूको सौहार्दपूर्ण वातावरणमा उपस्थिति भएको छ।
म चाहिँ पलसिंह बुढा मगर, हरिओम फोटो स्टुडियोको प्रोपराइटर।
त्यसले गर्दा आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्नका लागि साथीहरूको साथ सहयोग जुटोस् भन्न चाहन्छु। नमस्ते।
धन्यवाद हजुरलाई। 185औँ फोटोग्राफी दिवसको हार्दिक मङ्गलमय शुभकामना छ सबैलाई। आज दाङ जिल्ला फोटोग्राफर एशोसियसन मानव सेवा आश्रममा फलफुल तथा खाद्यान्न वितरण कार्यक्रममा उपस्थित भएका छौँ।
अब हामी मानव सेवा आश्रममा जानेछौँ।
हस्, धेरै धेरै साधुवाद कार्यक्रम सञ्चालकज्यूलाई। सबैजनामा नमस्कार गर्नु भएन है, नमस्कार। नमस्कार गर्न पनि पैसा तिर्नुपर्छ कि? जय मानव सेवा। हस्, धेरै धेरै साधुवाद यहाँहरू सबैजनालाई। आज विशेष गरी दाङ जिल्ला फोटोग्राफर एशोसियसन दाङद्वारा आज 185औँ विश्व फोटोग्राफी दिवसको अवसर पारेर यी आश्रमका गरिमा आमा बुवा दाइ दिदीहरूको माझमा आज फोटोग्राफी दिवसको खुसियाली मनाउनको निमित्त पाल्नुहुने यस कार्यक्रमका सभाध्यक्ष सँगसँगै यस कार्यक्रममा महत्त्वपूर्ण उपस्थिति जनाउनुहुने यहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार, जय मानव सेवा भन्न चाहन्छु, स्वीकार्नुहोस् है त। विशेष गरी आज रक्षाबन्धनको दिन पनि रहेको छ, सँगसँगै आज 185औँ फोटोग्राफी दिवस पनि रहेको छ। यो सुन्दर दिनमा यहाँहरू सबैजनाको यो आश्रमको प्राङ्गणमा गरिमामय उपस्थिति रहेको छ। यो युद्ध भगवान, आमा बुवा, दाइ दिदी, त्यसै गरी साना साना बाबु नानीहरूको साथमा फलफुल खाद्यान्न लिएर उपस्थिति जनाउनु भएको छ। यहाँहरू सम्पूर्ण परिवारलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सँगसँगै यो सुन्दर कार्यक्रमको प्रमुख अतिथिको प्रमुख अतिथि बन्ने अवसर पाइयो, यसका लागि पनि फेरि पनि आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी यी आश्रमका गरिमा आमा बुवा, दाइ दिदी, त्यसै गरी साना साना बाबु नानीहरूको सेवालाई नजिकैबाट महसुस गर्दै हजुरहरूले आज यो प्राङ्गण रोज्नु भएको छ, यसका लागि पनि फेरि पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै धेरै बोल्नुभन्दा पनि आज 185 विश्व फोटोग्राफी दिवसको अवसरमा सम्पूर्ण दाङ जिल्ला फोटोग्राफी एशोसियसन परिवारलाई धेरै धेरै बधाई, शुभभावना। आगामी दिनमा पनि यहाँहरूको यसरी नै सक्रियता रहिरहोस्। यस मानवीय सेवाको कार्यमा पुर्याउनु भएको योगदानलाई हृदयदेखि नै आभार सँगसँगै यहाँहरू सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगतिको लागि भगवानसँग प्रार्थना गर्दै हजुरहरूले सौजन्य गराउनु भएको सहयोग यी आश्रमका गरिमा आमा बुवा, दाइ दिदी, त्यसै गरी साना साना बाबु नानीहरूको सेवामा समर्पण गरिनेछ र यहाँहरूको आशीर्वाद सम्पूर्ण परिवारलाई बसिने नै छ भन्दै आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग हामीमाझ सदैव रहिरहने हामी सम्पूर्ण परिवारले विश्वास पनि लिएका छौँ। जाँदा जाँदै भन्न चाहन्छौँ, जहाँ बस्यो त्यहीँ राम्रो, दाङ जिल्ला अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, दाङ जिल्ला अझै राम्रो। टुट पुट गुट भन्दा एकता होस् हाम्रो। हाँसो एउटै आँसु एउटै रक्तकण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। हस्, thank you. जय महालक्ष्मी।
धन्यवाद। हाम्रा प्रमुख अतिथिहरूपछि एकदमै महत्त्वपूर्ण र सबैले सोच्नुपर्ने कुराहरू र सबैले बुझ्नुपर्ने कुराहरू आफ्नो राखिदिनु भयो। यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको तर्फबाट। अब पनि हामी फलफुल वितरणलाई जोड्न चाहन्छौँ। फलफुल र खाद्यान्न हस्तान्तरणको लागि म दाङ जिल्ला फोटोग्राफर सङ्घका अध्यक्ष दुर्गा प्रसाद चौधरी लगायत हामी अरू अतिथि विशिष्ट अतिथिलाई म अनुरोध गर्दछु।
ल आउन, ह्यान्ड ओभर गरौँ यसलाई। उठ्नुहोस्, उठ्नुहोस् सबै यहाँ। होइन, यो ह्यान्ड ओभर। क्वान्टिटी कति छ भन्ने कुरा के थाहा छ?
अलि खिचिदिउँ न, यसरी यसरी खिचिदिउँ त।
अनि यसमा कति कति छ, के के छ भन्ने, कति कति छ, के के छ भन्नु पर्दैन।
यसमा
क्यारेट ए क्यारेट केरा, अनि अर्को त्यो कार्टुनमा के छ?
क्यारेटको हिसाबले आएको छ चामल।
स्याउ स्याउ हो त्यो।
एक कार्टुन स्याउ, अनि 2 बोरा चामल, अनि 5 लिटर तेल, होइन?
त्यहाँ
एकदम फोटोग्राफरले यति चाहिँ गर्नुहोस्, मानव सेवा आश्रमलाई प्रदान गर्नु। हामी सबैलाई धन्यवाद।
थोरै नगर, अहिले टिफिन टाइममा उहाँहरूले दिउँसो खानु राखिदिन्छु, पछि खानु होला है।
उता म्यामहरूलाई पनि दिइहाल्नु। होइन दिनु के फरक पर्दैन, उता भाइ।
यो फलफुल तथा खाद्यान्न वितरण कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद।
बाँकी स्याउ
अब हामी कार्यक्रमको निकै अन्तिम अन्तिममा आइसकेका छौँ
ल यथास्थान जाउँ, अब समापन भयो भइहाल्यो।
र आगामी दिनहरूमा पनि हाम्रो सहकार्य र समन्वय अझ बढ्दै जानेछ र एकअर्कामा हामी जोडिनेछौँ। पक्कै पनि मानव सेवा एकदमै ठुलो धर्म हो। सबै भगवान हाम्रा यी आदरणीय आमा बुवा हुनुहुन्छ, उहाँहरूको सम्मान र गर्नु नै हामीले आफ्नो लागि पुण्य कमाउनु हो, धर्म कमाउनु हो। यो मूल भाव हामी सबैले बुझ्न जरुरी छ र आगामी दिनहरूमा हामीले गर्नुपर्ने अनावश्यक खर्चहरू कटौती गरेर अनावश्यक जुन पैसाहरू गइरहेको छ त्यसमा केही न केही हामीले बचाएर पक्कै पनि यहाँ जस्तो असहाय अशक्त आमा बुवाहरू, वृद्ध आमा बुवाहरूलाई, भाइ बहिनीहरूलाई सहयोग गर्न सक्यौँ भने पक्कै पनि हामीलाई ठुलो धर्म मिल्नेछ। यही नै हाम्रो धर्म हुनेछ। चर्च, मस्जिद, मन्दिर जानुभन्दा पक्कै पनि हामीलाई हाम्रो जीवनमा राम्रो हुनेछ। यही भन्दै अब हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। आजको यस कार्यक्रममा 185औँ विश्व फोटोग्राफी दिवसको अवसरमा आफ्नो महत्त्वपूर्ण भूमिका मन्तव्य राखेसँगै यस कार्यक्रम समापन गरिदिनु हुनका लागि म आजका कार्यक्रमका सभाध्यक्ष श्री दुर्गा प्रसाद चौधरीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, जय मानव सेवा। फेरि पनि नमस्ते। धन्यवाद। मेरो मित्र दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका सचिवज्यू र सञ्चालकज्यू, त्यसै गरी मानव सेवा आश्रमका संयोजक हिरी जोशीज्यू र त्यसै गरी दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका पदाधिकारी, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, सहसचिव र शाखा अध्यक्ष, शाखा सचिव सबै साथीहरूमा म भित्रैदेखि नमन टक्राउन चाहन्छु।
पालो अब एकैछिनमा।
र त्यसै गरी हाम्रा केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आज 185औं फोटोग्राफी दिवसको दिनमा हामी यो मानव सेवा घरमा एउटा केही ठुलो उमङ्ग ल्याउन त नसकौला, तर एउटा हजुरहरूको लागि सानो कोसेली लिएर आएका छौँ। जहाँसम्म लाग्छ सबैले ध्यान केन्द्रित गरिदिनु होला। हुन त आज हामी तपाईँहरूको लागि बिहानै उठेर ल्याएको यो एक छाकले त सधैँभरि पुग्दैन, यो फलफुलले सधैँभरि त्यो हजुरहरूको मनमा भएका टिठा त हामी मेटाउन सक्दैनौँ त्यो हामी। तर जहाँसम्म लाग्छ यो घरभित्र मेरो पाइला चाल्दाखेरि मेरो मनमा भित्रैबाट शरीर जिरिङ्ग गरेको थियो, किनकि यो तस्बिर हेर्नुहोस् त, यो तस्बिर पनि हामी जस्तै फोटोग्राफरले खिचेका तस्बिरहरू हुन्। फोटोले आफै बोल्छ भने जस्तै फोटोग्राफीमा कति भित्र महत्त्वपूर्ण कुराहरू हुन्छ र लाग्छ तपाईँको हरेक तस्बिरले झझल्काउने गर्छ, त्यो काम हाम्रो यो संस्थाले गर्छ। र यति कुरा गर्दै गर्दा र आज हाम्रो 185औं फोटोग्राफी दिवस हामी यहाँ विशेष मनाउनुको महत्त्व र कारण त्यो मैले हजुरहरूको लागि छर्लङ्ग पार्नै पर्छ। र हाम्रो साथीहरूले आज बिहान केही नखाएर तपाईँहरूको सेवाको लागि आइदिनु भएको छ। म मेरा साथीहरू र पदाधिकारी साथीहरूप्रति म छातीमा हात राखेर नमन गर्न चाहन्छु र यस्ता साथ सहयोग सधैँभरि रहिरहोस् भन्न पनि चाहन्छु। र विश्व फोटोग्राफी दिवस हामी अहिलेदेखि होइन, विगत लामो समयदेखि मान्दै आएका छौँ। यो मान्ने क्रममा हामी कहिले त रक्तदान सेवा गर्छौँ, कहिले सरसफाइ गर्छौँ, कहिले त हामी लकडाउनमा हामी मास्क वितरण गऱ्यौँ। हाम्रो कार्यक्रम निरन्तर जारी रहन्छ। अहिलेको यो पटकमा हाम्रो यहाँ रहेकोले हामी यो सेवा गर्न पाउँदा हामी एकदम खुसी छौँ र मेरा साथीहरूको पनि भित्र मनदेखि हृदयदेखि सबैको मुस्कान देख्दा म आफू पनि खुसी भइरहेको छु। र लाग्छ विश्व फोटोग्राफी दिवसमा हाम्रा पेसा र हाम्रा काम कर्तव्यको निरन्तरतालाई साथ दिने हो भने विश्व फोटोग्राफी एउटा पेसा फरक भए तापनि हामी आज तपाईँहरूको फेसमा उमङ्ग र हाँसो ल्याउनको लागि हामी केही फलफुल र रासन लिएर आएका छौँ। लाग्छ तपाईँहरू खुसी हुनुहुन्छ होला। खुसी हुनुहुन्छ? Thank you so much. लाग्छ हेर्नुहोस्, हाम्रो पनि भगवान्को हातमा, हजुरहरूको पनि भगवान्कै कृपाले आशीर्वाद दिउन् र अझै धेरै राम्रो हुँदै जाओस्। त्यसै गरी आज हाम्रो यो फलफुल वितरण ल्याएका छौँ र सबैजना खुसी भइदिनु होला। र यसै गरी हाम्रा संयोजक गिरु जोशीज्यूलाई हामीलाई यहाँ बोलाएर कार्यक्रम सफल पार्न दिएकोमा म दाङ जिल्ला फोटोग्राफर तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू हाम्रा निरन्तर रहिरहनेछ। त्यसै गरी हाम्रो संस्थाको बारेमा म जानकारी गराउन चाहन्छु र हाम्रो संस्था भनेको एउटा गैर नाफामूलक संस्था हो। आज हामी पनि जतिजना आएका छौँ, हाम्रो संस्थामा बचत छैन। हामी आफ्नै साथीहरूको गोजीको पकेटबाट निकालेर हामीले तपाईँहरूलाई लिएर आएका हौँ। सेवा नै धर्म हो, त्यो सोचेर हामीले यो सक्नु भएको छ। उहाँहरूलाई धेरै टाइम म वेस्ट गर्न चाहन्न।
यति भन्दै हाम्रा कार्यक्रम र यो मानव सेवा आश्रमका सञ्चालकज्यू र त्यसै गरी यहाँका कर्मचारीज्यू र यहाँ जतिजना आमा बुवाहरू हुनुहुन्छ र सबैलाई म भित्रदेखि धन्यवाद दिँदै र मेरा साथीहरू मित्रलाई धन्यवाद दिँदै म यस कार्यक्रम समापन नगर्दै हाम्रो फोटो हामी फोटोसुट गर्छौँ, आउनु न म्याम।
एकदम सन्तुष्ट त हुनुहुन्छ नि तपाईँहरू यहाँ यो ठाउँमा बसेर? गजब रमाइलो छ है। त्यस्तो दुःख कष्ट त केही छैन तपाईँहरूलाई?
ओहो, केही छैन सर,
गजब छ है।
अति राम्रो छ सर। घर बिर्सेको छौँ सर।
ल एकदम राम्रो। मानव सेवाश्रमको जय होस्। खुसी हुनुहुन्छ नि? खुसी एकदम। ठिक छ है, राम्रो छ, आराम हुनुहुन्छ आमा? ठिक छ नि दिदी, रमाइलो छ है। मानव सेवाश्रममा सहयोगको ओहिरो। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी तुलसीपुर 2 खैरीपुर।
ए खैरपुरबाट। यो व्यक्तिगत हो कि कुनै समूहबाट आउनुभयो?
होइन, हाम्रो व्यक्तिगत।
ए
सोमबारै व्रत बसेका थियौँ, आज अन्तिम सोमबार, अलिअलि सक्दो गरम कि।
हजुर। ए ए गजब गजब गर्नुभयो। मानव सेवा भनेको सबभन्दा ठुलो धर्म हो। मनकारी मनहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको व्यक्तिगत खर्चबाट यत्रो खाद्यान्न रासन पानी सब लिएर आउनु भएको छ।
अनि मैले त अलिकति दाल पनि छ।
दाङ जिल्ला फोटोग्राफरको 185औँ विश्व फोटोग्राफी दिवसको उपलक्ष्यमा आज मानव सेवा आश्रममा सानो सहयोग दाङ जिल्ला फोटोग्राफर एशोसियसन लिएर आएको थियो।
ल, म नारायण विक, दाङ जिल्ला फोटोग्राफर एशोसियसन उपाध्यक्ष।
आज
आजको कार्यक्रम एकदम राम्रो भएको छ। साथीहरूको सौहार्दपूर्ण वातावरणमा उपस्थिति भएको छ।
म चाहिँ पलसिंह बुढा मगर, हरिओम फोटो स्टुडियोको प्रोपराइटर।
त्यसले गर्दा आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्नका लागि साथीहरूको साथ सहयोग जुटोस् भन्न चाहन्छु। नमस्ते।
सबैलाई एकदम धन्यवाद है त।
धन्यवाद हजुरलाई।
है, म लगायत सबैलाई धन्यवाद। हामी चाहिँ सहभागी भयौँ। मानव सेवा नै माधव सेवा हो।
एक कप चिया कटौती अभियान। हामीले हरेक दिन पिउने चियाको एक कप कटौती गरी सहयोग अपेक्षी बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावक विहीन सडक आश्रित मानवहरूको लागि सेवा योगदान गरौँ। एक कप बाई रु 20 बाई 30 दिनको रु 600 प्रति महिना गरौँ दान, गरौँ कार्य महान। मानव सेवाश्रमको यो नारालाई सार्थक बनाउँदै हामी सबैले सोच्न जरुरी छ।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई